सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय भएको छ। 2082 वैशाख 16 गतेदेखि 22 गतेसम्म भारतको नयाँ दिल्ली, देहरादुन र लखनऊमा द्विपक्षीय भेटघाटको लागि सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री श्री कमलबहादुर शाह र प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेलको भ्रमण स्वीकृत गर्ने पनि निर्णय गरेका छौँ हामीले। त्यस्तै प्रकारले शासक विद्युत ट्रान्समिसन तथा वितरण आयोजना, शासक भन्नु तपाईँहरू सबैलाई थाहा होला, South Asia socio economic council भन्ने हो यो वर्ल्ड ब्याङ्कको चाहिँ एडिबीको लोनको चाहिँ संस्था हो। शासक विद्युत ट्रान्समिसन तथा वितरण आयोजना कार्यान्वयनका लागि OPEC fund for international development ओबिडबाट 100 million अमेरिकी डलर बराबरको रकम ऋण सहायता लिनको लागि सैद्धान्तिक सहमति दिने र उल्लेखित ऋण सम्बन्धी वित्तीय सम्झौतालाई अन्तिम रूप दिन नेपाल सरकार तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 जेठ 14 गतेदेखि 31 गतेसम्म जापानमा आयोजना हुने काउन्टर पार्ट प्रोग्राममा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री सरिता दवाडीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। 2082 वैशाख 24 गतेदेखि 26 गतेसम्म श्रीलङ्का सरकारले कोलम्बोमा आयोजना गर्न लागेको 17th RIMES Council meeting and 4th RIMES Ministerial Conference कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 2081 चैत्र 15 गते काठमाडौँको तीन कुनेमा भएको घटनामा परी मृत्यु भएका स्वर्गीय सबिन महर्जन तथा स्वर्गीय सुरेश रजकका नजिकको हकदारलाई प्रति परिवार 10 लाख रुपियाँको दरले राहत रकम उपलब्ध गराउने पनि फैसला भएको छ, निर्णय भएको छ। त्यस्तै 2082 वैशाख 15 र 16 मा काठमाडौँमा आयोजना हुने second bilateral talks between narcotics control authorities of Nepal and इन्डियामा गृह मन्त्रालयका सहसचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छौँ हामीले। त्यस्तै 2082 वैशाख 8 गतेदेखि 12 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने United Nations Economic and Social Commission for Asia and the Pacific युनेस्क्यापको 81औँ सेसनमा अध्यक्षता गर्ने गरी सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने गर्ने भएको उहाँ चाहिँ जानुभएको छ। त्यस्तै नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ रहेको कपिलवस्तु जिल्ला साबिक बहादुरगञ्ज गाविस वडा नम्बर 8 खको 8.819 बिघा सरकारी जग्गा प्रदेश स्तरीय बागवानी स्रोत केन्द्र निर्माण गर्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशलाई उपयोग गर्न स्वीकृति दिने पनि भएको छ। त्यस्तै नेपाल सरकारको नाउँमा रहेको रूपन्देही जिल्ला साबिक मोतीपुर गाविस वडा नम्बर 7 ख को 0.80 बिघा सरकारी जग्गा बुटवल उपमहानगर वडा नम्बर 19 को वडा कार्यालय भवन निर्माण गर्नका लागि बुटवल उपमहानगरपालिका रूपन्देहीलाई उपयोग गर्न पनि स्वीकृति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस्तै प्रकारले 2082 साल वैशाख जेठ महिनामा joint Indo Nepal mountaineering to Mount Kanchenjunga कार्यक्रम अन्तर्गत भारतीय सेनाको तर्फबाट 10 जना र नेपाली सेनाको तर्फबाट 13 जना गरी कुल 23 जना आरोही समावेश आरोहण दललाई कञ्चनजङ्घा हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर पूर्ण रूपमा छुट दिने निर्णय पनि भएको छ। त्यस्तै नेपाल र हङकङ बीच हस्ताक्षर हुने Memorandum of Understanding on Cultural Cooperation between the Ministry of Culture, Tourism and Civil Aviation of Government of Nepal and the Culture, Sports and Tourism Bureau of the Government of Hong Kong Special Economic Region of the People's Republic of China विषयक समझदारी पत्र स्वीकृत गर्ने र उल्लेखित समझदारी पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न नेपाल सरकारको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। त्यस्तै सर्वोच्च अदालत र अन्तर्गतका निकायहरूको मौजुदा सङ्गठन संरचना र दरबन्दी तिरिजमा संशोधन गर्ने पनि निर्णय गरेको छ। त्यस्तै 2082 जेठ 11 गतेदेखि जेठ 13 गतेसम्म क्यानाडामा आयोजना हुने global conference for a caste free world कार्यक्रममा सहभागी हुन राष्ट्रिय दलित आयोगका अध्यक्ष माननीय देवराज विश्वकर्मालाई स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै वैदेशिक सहायता परिचालन नीति 2082 स्वीकृत गरेका छौँ। सार्वजनिक खरिद चौथो संशोधन नियमावली 2082लाई पनि हामीले स्वीकृत गरेका छौँ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा सहसचिव श्री चन्द्रकला पौडेललाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कोशी प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको छ। अनि उहाँ चाहिँ बढुवा भइसके पछाडि उहाँले काम गर्दै आएको त्यो ठाउँमा चाहिँ हामीले चन्द्रकलालाई उहाँ पठायौँ र चन्द्रकलाजी जानुभन्दा अगाडि काम गरिरहेका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मालाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव पदमा सेवा गर्ने निर्णय गरेका छ। हामीले गरे अस्तिको बैठकमा गरेको 19वटा निर्णयहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। वैशाख 30 र 31 गते जर्मनीको बर्लिनमा आयोजना हुने युएन पिस किपिङ मिनिस्टरियल 2025मा रक्षा मन्त्री माननीय मानवीर राई नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने पनि। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी छैन। तर विगत एक महिनादेखि होला झन्डै उहाँ चाहिँ बिरामी हुनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ उहाँ अहिले चाहिँ सायद कार्यरत मन्त्रालयमा चाहिँ दिनदिनै गएर काम गरिराख्न सक्ने परिस्थिति नभए होला जस्तो लाग्छ मलाई। एउटा कुरा।
क्वार्टरै छोडेर जानुभयो भन्ने कुरा आउँछ, क्वार्टरै छोडेर जानुभयो भन्ने कुरा।
दोस्रो क्वार्टर त कामै नगरी बिरामी भइरहेको छ, किन बसिरहने भन्ने होला नि त। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ शिक्षक साथीहरूले हामीले सरकारले निर्णय गरेरै उहाँलाई आह्वान गरेको होइन। अनि उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नै हामीले चाहिँ वैशाख 12 गते प्रारम्भ हुने यो बर्खे अधिवेशनकै बेलामा फास्ट ट्र्याकबाट शिक्षक विद्यालय शिक्षा विधेयक जुन हामीले अहिले संसदमा छलफलमा छ त्यो चाहिँ पास गर्ने र उहाँहरूको, किनभने उहाँहरूको पहिलो मागै विद्यालय चाहिँ के अरे ऐन चाहियो, विधेयक पास गर्नु पऱ्यो भन्ने थियो होइन। त्यो चाहिँ गर्ने निर्णय चाहिँ हामीले गरेको। त्यस पछाडि त्यो निर्णयको साथसाथमा हामीले चाहिँ उहाँलाई के भनेको थियो भनेदेखि अहिले चाहिँ परिस्थिति जटिल छ। किन परिस्थिति जटिल छ भने भर्खरै एसईको परीक्षा सम्पन्न भएको छ। त्यो उत्तर पुस्तिका बेलैमा जाँचिएन भने बेलैमा हामी रिजल्ट निकाल्न सक्दैनौँ। त्यो निकाल्न सकिएन भने +2 पास गर्न जाने, पास गर्ने भर्ना पास गर्नको लागि +2 पढ्नका लागि भर्ना हुने समय पनि बितिसकेको हुन्छ। त्यस कारणले उनीहरूको भविष्य बर्बाद हुन्छ। त्यस कारणले एसई परीक्षा उत्तर पुस्तिका जाँच्ने काम पनि गर्नु पऱ्यो तपाईँहरूले, पहिलो कुरा। दोस्रो कुरो अहिले विद्यार्थी भर्नको चाहिँ सेसन सुरु भएको छ, मौसम सुरु भएको छ, याम सुरु भएको छ। त्यसमा विद्यालयमा गएर विद्यार्थीहरू भर्ना गर्ने काममा तपाईँले प्रभावकारी ढङ्गले काम गर्नु पऱ्यो। त्यस कारणले र तेस्रो कुरा चाहिँ +2 को चाहिँ परीक्षा पनि हुँदैछ। यो +2 को यो तिनवटा चाहिँ +2 को परीक्षामा पनि सहभागी हुनु पऱ्यो तपाईँहरू। यो तिनवटा काम गरेर सरकारलाई सघाउनु पऱ्यो। तपाईँहरूको माग चाहिँ सम्बोधन गर्ने कुरोमा सरकार चाहिँ सकारात्मक छ। सरकार यो ऐन चाहिँ पास गर्ने कुरोमा सरकार लागिरहेछ भनेर सरकारले लामो विज्ञप्ति निकालेर मैले अस्ति योभन्दा अगाडिको चाहिँ मिटिङको निर्णय पनि तपाईँलाई जानकारी गराएको थिएँ होइन। तर आजसम्म चाहिँ सरकारको यो चाहिँ अनुरोधको शिक्षकहरूले सुनवाई गरेको छैन। उहाँहरूले पनि आन्दोलनमै हुनुहुन्छ। अझ चाहिँ के अरे कर्मचारीहरू पनि आऊ भनेर चाहिँ जुन गरिराख्नु भएको छ त्यो चाहिँ धेरै शिक्षकहरूले चाहिँ आफ्नो अहिलेको परिस्थितिको जिम्मेवारी जुन चाहिँ बोध गर्नु पर्थ्यो त्यो बोध गर्नु भएन भन्ने लाग्छ। माग त एउटा ठाउँमा चाहिँ भइरहन्छ होइन, तर राज्यमा आइपरेको चाहिँ राज्यमा एकपछि अर्कोले चाहिँ असर गर्दै जाने कुरा भयो भने त्यसले चाहिँ नतिजा राम्रो निकाल्दैन। सरकारले जसरी चाहिँ उहाँलाई चाहिँ एकदमै लिबरल ढङ्गले सोचेर हामीले के अरे आन्दोलन गरिरहेकै छ। आन्दोलनमा हामीले चाहिँ उहाँलाई चाहिँ सबै कुरा चाहिँ निर्वाधले छोडिरहेकै छौँ, सुविधा दिइरहेकै छौँ।
कुनै चाहिँ त्यहाँ हस्तक्षेप चाहिँ सरकारको तर्फबाट भएको पनि छैन। उहाँहरूसँग हामीले कुराकानी गरेर चाहिँ तपाईँको माग समाधान गर्छ भनेर भनेकै छौँ। र अब मेरो गुरुको 12 टक्क भन्ने ढङ्गले जुन शीर्षक साथीहरूले लाग्नु भएको छ त्यसले सरकारलाई चाहिँ गम्भीर बनाएको छ। पहिलो कुरा त अब इन्डियामा चाहिँ आतङ्ककारीहरूले चाहिँ पर्यटकहरूमाथि जुन हमला गर्यो त्यसमा जुन एकजना नेपाली पनि ज्यान गएको पनि खबर आएको छ होइन। त्यसमा हाम्रो सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पनि र हाम्रो परराष्ट्र मन्त्रीज्यूले पनि त्यसको कन्डेम गरेका छौँ हामीले। आतङ्ककारी क्रियाकलापको सरकारतर्फबाट चाहिँ केही भएन भन्ने कुरा होइन, त्यसको हाम्रो सरकार छ, हामीले त्यसको चाहिँ कन्डेम गरेका छौँ। र त्यो घटनाको चाहिँ बारेमा सरकारले आफ्नो कमसम देखाएर इन्डिया सरकारलाई पनि हामीले आफ्नो कुरा बताएका छौँ, भनेका छौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ फलाना फलाना बिचमा चाहिँ झगडा पऱ्यो भन्ने कुरो तपाईँले थाहा पाउनुभयो कसरी? यही अचम्म छ। त्यस कारणले त्यसको आफ्नो विधि प्रक्रिया छ होइन। समिति बनाएको छ, समितिले काम गर्दैछौँ पनि हामीले भनेका छौँ। र पछिल्लो कालमा आएर चाहिँ यो धेरै ठाउँबाट आवाज उठ्यो, चाँडैभन्दा चाँडो यो राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति गर्नु पऱ्यो भन्ने कुरा भएको छ। त्यसमा सरकारको प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो नेपाली कङ्ग्रेसको सभापति ब्याङ्ककबाट फर्किनु भएपछि यो सबै कामको चाहिँ सकिन्छ।